अन्तिम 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 मकै छराइ यहाँ छ। भाउजूको यो चाहिँ अब छरिदिनु पर्ने भयो। त्यहाँ छ दुइटा। पानी बल्ल रोक्यो, दिन सफा भइरहेछ, गर्मी पनि सुरु भयो। अनि त्यहाँ यहाँ तल छ, उता पनि छ। यति जोतिदिएर आज चाहिँ छिटो छिटो जोतेर के के छ काम धेरै छ। यति सकेर भोलि चाहिँ एक दुई दिन दाजुभाइ हामी घुम्नु जाँदै हो। हिँड केटा, जा जा रे माले उतै छ। ए ए जल्दी जल्दी गर ले। लौ अल्छी गरेको तेरीमा स्वाट खुट्टा खन्ला फेरि। माथिबाटै सुरु गरौँ। माथिल्लो पनि हो। हो रहेछ। आइ हो र। ए छेउ आइज है, छेउ छेउ आइज है केटा हो। ल बल्ल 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 मकै चाहिँ जोतेर छरेर सकियो यो वर्षको लागि। अब चाहिँ टाकटुक गाउँैभरि मकै छरिसक्ने काम भइसकेको छ। अनि अब चाहिँ गोड्ने बेला हुन्छ धानको बियाड। यस्तो छ ल, चिटिके लाएर घाम लाग्नु थाल्यो। यो हिजोदेखि अब गर्मी सुरु, तर पाहाडमा जतिसुकै घाम लाग्यो पनि गर्मी चाहिँ हुन्छ, तर चिसो हावा आइरहन्छ। अनि 12-1 बजीको समयमा पनि काम चाहिँ गर्नु सकिन्छ। ल यस्तो छ। अब यिनीहरूलाई एकछिन यहाँ चराउनु हुने अरे। म चाहिँ अब नुहाई धुवाई गर्ने काम छ आज, बाइकहरू हेर्ने। अनि भोलिदेखि चाहिँ एक दुई दिन भ्रमणमा जानुपर्ने छ। ल जा एकछिन चढ्छ यिनीहरू अब यहाँ। जा हेलो। ल
हेलो।
लाग्यो हामी कहाँ लाग्यो भनिदेऊ त सामेल, कहाँ हिँडेको हामी?
लाग्यो। माउलो।
यस ल सामेलको माउलो जाँदै हो र हाम्रो यात्रा चाहिँ सुरु भयो भ्रमण 2-4 दिनको लागि। अनि हाम्रो यात्रा चाहिँ बसन्तपुर तिनजुरेसम्मको हो। अनि ठिक्क भतिज भाउजू माइत जाने, अनि त्यही बाटो हुँदै हामी पनि जाने सल्लाह भयो। अनि हामी चाहिँ आज पानधारेमा गएर बस्छौँ। अनि पानधारेमा बसेर भोलि चाहिँ बाटो लाग्छौँ त्यहाँबाट। अनि बसन्तपुर तिनजुरे घुमेर आउनु पर्ने छ। ल ठिक छ, बाटो कस्तो छ?
राम्रै।
राम्रै खत्तम छ नि। उफारेर उफारेर अब यो तल खोलासम्म चाहिँ अलिकति यस्तै हो, कच्याङ कुचुङ कच्याङ कुचुङ। अनि त्यहाँदेखि पारी साकेला गाउँपालिका पारी तरेपछि चाहिँ अनि दामी छ बाटो। माथि हुँदै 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 माने भन्ज्याङ हुँदै जानुपर्ने हुन्छ। पछाडि भाउजू र भाइ आउँदैछ। ल ल बल्ल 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 आइपुग्यो काका भतिज। यस्तो बाटो रफ छ कि पल्लोपट्टि चाहिँ के छ भने
उ त्यो के को क्रोकोडाइल जस्तै छ। अगाडि अङ्कल।
हाम्रो
शैली अङ्कल।
पारिपट्टि चाहिँ बालौटे माटो भएर
शैली अङ्कल।
एकदम बालौटे माटो भएर अब यता पानी पर्ने बित्तिकै बगाइहाल्छ, अनि घाम लाग्ने बित्तिकै धुलो उडेर खत्तम त्यस्तो छ। ल मरेर पारिपट्टि चाहिँ तरियो। यो चाहिँ मजुवा भन्छ त्यता। अब यता तरेपछि चाहिँ एकदम राम्रो बाटो छ। स्काई ब्रिज डर लागेन? हल्लिन्छ पो त। ल हाम्रो यात्रा एकदम खतरा हुँदैछ। ल हामी चाहिँ खाजा खाएर लाग्यो नि त।
मलाई फोटो
बाइक पनि बनाइयो, अब लाग्यो केटोको माउली घर छैन।
फोटो
ल गुराँस चाहिँ यो चाहिँ पानधारे छेउ हो। अनि यसरी गुराँस चाहिँ अब यो अलिक तल तलै पर्छ यो चाहिँ, अनि फुलिसक्नु आँटेछ। ल हामी पुग्न आँट्यौँ अब पानधारे। पानधारे पुगेर एकछिन बसेर अझै हामी बाटो लाग्छौँ। ल फाइनल्ली हामी चाहिँ सामेल आइपुग्यो भन्नु त। अनि यो पानधारेको गीत थाहा छ नि तिमीलाई, के भन त? यो पानधारेको गीत एकचोटि गाइदेऊ त।
पन्धरे चौकी।
पानधारे चौकी अनि आउँछ कि माया खोइ के जति। ल यस्तो दामी ठाउँ छ यहाँ। अब यो चाहिँ अलिक पछि दामी हुनेवाला छ। ओभर हावा चल्छ यहाँ चाहिँ। यहाँ आउने बित्तिकै एकदम आनन्द फिल हुन्छ। ल ठाउँमा आइपुग्यो। बल्ल बल्ल आइपुग्यो हामी चाहिँ। ल सामेलको माउलो पनि आइपुग्यो। यहाँ चाहिँ अब सासुआमा बस्नुहुन्छ। अनि तल मूल घर चाहिँ तल छ, तल चाहिँ सासुराबा बस्नुहुन्छ। ल चिटिकै लाएर जङ्गल चाहिँ डेन्जर छ यहाँ। गुराँस पनि फुलेछ।
भित्र जान सक्छौ।
अब साम्युलले पानधारे चौकी। अब हामी चाहिँ एकछिन बसेर अझै हामी बाटो लाग्छौँ हाम्रो गन्तव्यतिर। अनि यता चाहिँ गुराँस फुलिसकेको छ। ट्याम्केतिर चाहिँ अलिक भर्खर भर्खर फुल्दैछ। यता चाहिँ अलिक तल ब्यासी भएर ट्याम्केभन्दा तल भएर चाहिँ फुलिसकेछ। ल यता चाहिँ च्याउ खत्रै पलाउँछ अब, कटुसै कटुस यस्तरी। ल फेरि आइपुग्यौँ आमा हामी।
खै सौगत मामा?
म्याराथन हुँदै रहेछ यहाँ फेरि। यहाँ चाहिँ म्याराथन प्रोग्राम हुँदो रहेछ, लङ रनिङ। ल आमा ल आउँदा पस्छौँ नि हामी है। हजुर ल भाउजू सोल्टी। ल लाग्यो अब। म पुग्नु कहाँ? अफ रोडमा चलाउने भयो। कति बजिसक्यो?
घडी नै हेर्नुपर्छ।
मुटु बलेको। ल, हामी चाहिँ बल्ल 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 भोजपुर आइपुग्यो। अनि अब हामीले यिनीहरू चाहिँ ड्रिङ्क खाने, खाजा खाने, अनि बाइक पनि कसकस गर्नुपर्ने छ। अनि आज रिलेमा बास हुन्छ हाम्रो। ल ल, बाइकलाई मर्मत गरियो, अब लाग्यो। यसको चाहिँ अलिकति समस्या थियो, समस्या समाधान गरियो। ल दाजुभाइ लाग्यो अब, ल
घटी घटी छ त।
आनन्दले जाऊँ, अनि घटिहाल्छ त नि, जाऊँ।
के भएर घटेको?
कुदाएर नि जाऊँ ल। अलिक राम्रो भयो। ल, अब चाहिँ हामी बास बस्ने ठाउँ खोज्दै हो, सिधुवा भन्ने ठाउँमा। लास्टै गलियो। के भयो? हाँ?